तीव्र सहरीकरण भइरहेको बिर्तामोड नगरपालिका क्षेत्रमा सुरक्षित र व्यवस्थित भवन निर्माणलाई प्राथमिकतामा राख्दै घर नक्सा शाखाले आफ्नो सेवा प्रवाहलाई चुस्त बनाउने प्रयास गरिरहेको पाइएको छ। जमिन नापजाँच तथा प्रमाणीकरण, घर नक्सा स्वीकृति र भवन अभिलेखीकरण कार्यक्षेत्र तोकिएको उक्त शाखाले आफ्नो जिम्मेवारीलाई कडाइका साथ कार्यान्वयनमा लगेको हो। नगरपालिकाको घर नक्सा शाखाले गरिरहेको कामबारे जानकारी दिनुहुँदै नगर निरीक्षक लालसिंह राजवंशी।
नगरपालिका घर नक्सा शाखाले घरको तपाईँको नक्सा इजाजत दिने, नक्सा पास गरेर घर बनाउने अनुमति दिने, त्यसपछि तपाईँको बिचबिचमा गएर तपाईँको प्रथम चरण र दोस्रो चरण, तेस्रो चरण तिनपल्ट तपाईँको निरीक्षण गरेर मान्छेले सम्पन्न प्रमाणपत्र पाउने काम गरेको हुन्छ। र तपाईँको अर्को अभिलेखीकरणको पनि कुराहरू छ। त्यो अभिलेखीकरण चाहिँ अब नक्साको अब तपाईँको पेस गरेपछि, अब दर्ता गरिसकेपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ निरीक्षण गरेर राजस्व तिरिसकेपछि हामी उहाँहरूलाई चाहिँ प्रमाणपत्र दिन्छौँ। अभिलेखीकरण भनेसम्म तपाईँको इजाजत नलिकन घर बनाएका घरहरू, अहिलेसम्म तपाईँको जो चाहिँ नक्सा पास नगरिकन बसेका घरहरू र अहिले पनि तपाईँको इजाजत नलिकन घर बनाएका छन्, ती घरहरू नगरपालिकाले तपाईँको पटक पटक जारी गर्दाखेरि पनि कसैले तपाईँको नक्सा नपास गरिकन, नक्सा पास नगरिकन घर बनाएका छन्, ती घरहरू चाहिँ बेला बेलामा नगरपालिकाले तपाईँको नक्सा पास गर्न आउनुहोस् भनेर सूचना जारी गर्छ। ती घरहरूलाई अभिलेखीकरण भनेर हामीले चाहिँ नक्सा पास गर्छौँ।
हाल उक्त शाखामा 2 इन्जिनियर, 1 सब इन्जिनियर, 1 नगर निरीक्षक, 2 सर्भेयर अर्थात् अमिन र 1 कार्यालय सहयोगी गरी 7 जना कर्मचारी कार्यरत छन्। नेपाल सरकारद्वारा तोकिएको जमिन नापजाँच, प्राविधिक परीक्षण, स्थल निरीक्षण, भवन अभिलेखीकरण तथा घर नक्सा स्वीकृति जस्ता विभागीय जिम्मेवारीमा रहेर आफूहरूले काम गरिरहेको अधिकृत स्तर 8औं तहका इन्जिनियर डाक्टर रजत अग्रवाल बताउनुहुन्छ।
घर नक्सा शाखाको काम भनेको हाम्रो नगरपालिका क्षेत्र अधिकारभित्र रहेको भवनहरूको चाहिँ नेपाल सरकारद्वारा पारित गरिएको राष्ट्रिय मापदण्ड, भवन निर्माण मापदण्ड संहिता अनुसार चाहिँ भवन पालना मापदण्ड पालना भएको नभएको कुराको चाहिँ जाँचबुझ गरी भएकोलाई प्रमाणपत्र वितरण गर्ने, सम्पन्न आएर हामीले निर्माण सम्पन्न प्रमाणपत्र दिन्छौँ। त्यो चाहिँ भनेको भूकम्प प्रतिरोधी 2072 सालको भूकम्पपछि भूकम्प प्रतिरोधी भवनहरू निर्माण गर्नुपर्ने छ भनेर नेपाल सरकारद्वारा सबै नेपाल अधिराज्यभरि भवन संहिता पालना गर्नुपर्छ भन्ने कुरो लागू भए पश्चात चाहिँ यहाँ पालिकामा नि घर नक्सा शाखाद्वारा चाहिँ त्यही भवन संहिता पालना भए नभएको जाँचबुझ गर्ने कार्य हाम्रो घर नक्साद्वारा गरिन्छ।
बिर्तामोड नगरपालिका मातहतमा घर नक्सा शाखा ल्याइनु अघि अनारमणि नगर विकास समिति र बिर्तामोड नगर विकास समितिबाट 2900 हाराहारी सङ्ख्यामा भवनको नक्सा पास गरी प्रमाणपत्र दिइएको नगर निरीक्षक लालसिंह राजवंशी बताउनुहुन्छ। यस्तै बिर्तामोड नगरपालिका सुरु भएपछि 2083 ज्येष्ठ मसान्तसम्म नक्सा पास भई प्रमाणपत्र बुझी लैजानेहरूको सङ्ख्या 8733 पुगेको तथ्याङ्क छ। यी बाहेक नक्सा पासको प्रक्रियामा करिब 5000 हाराहारी भवनहरू रहेको नगर निरीक्षक राजवंशी सुनाउनुहुन्छ।
जति नक्सा दर्ता गर्यो त्यो नगरपालिकाले हामीले हस्तान्तरण गरेको लगभग तपाईँको 28देखि 2900 फाइलहरू छ।
28-2900 फाइल एकिन तथ्याङ्क
एकिन तथ्याङ्क छैन। त्यसमा हामीले के गरेर दिएका थियौँ भने त्यो कुनै चाहिँ काम तपाईँको पुरा भएको त्यो त्यतिखेर अब नगरपालिका हुने बित्तिकै नगर विकासबाट आएका फाइलहरू त्यहाँ यहाँबाट नगरपालिकाबाट चिठी जाँदाखेरि चाहिँ त्यतिखेर काम भइ त्यहाँ पनि भइराखेको थियो। 81 बन्द गर्नु पर्दाखेरि प्रक्रियामा रहेका फाइलहरूलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ यकिन गरेर चाहिँ कसैको दर्तै मात्रै भएको थियो, केही गरेकै थिएन। त्यसले गर्दा 28-2900 भनेर भन्छौँ हामी।
नक्सा स्वीकृति नगरी घर निर्माण गर्ने र अभिलेखीकरण नगरी घर प्रयोग गरिएका घरधनीलाई नगरपालिकाले कानुनी प्रक्रियामा आउन निरन्तर आग्रह पनि गरिरहेको छ। घर अभिलेखीकरण नगरेमा स्थानीय तहबाट प्रदान गरिने विभिन्न सेवा प्राप्त गर्न कठिन हुने मात्र होइन, घर भएको जग्गा धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिनु परेमा समेत अप्ठ्यारो हुने नगर निरीक्षक राजवंशीको सुझाव छ।
पुरानो घरहरूलाई अवसर दिइरहेको छ, तर अस्ति तपाईँको नगरपालिकाले चाहिँ तपाईँको असारसम्म चाहिँ कार्यपालिकाको निर्णय गरेको थियो, असारसम्मलाई जेनजी पछाडि। त्यसपछि माथिबाट तपाईँको चिठी आइसकेपछि 12 गतेबाट, जेठ तपाईँको 12 गतेबाट तपाईँको नक्सा पासको लागि अभिलेखीकरण अहिले रोकेको छ। अब नगरपालिकाले त्यस्तो अवस्थामा पटक पटक सूचना जारी गरेका छन्। अब कोही अब त्यति भन्दाखेरि पनि सूचना जारी गर्दाखेरि पनि आएको छ, तर उहाँहरूकै आफ्नै बाध्यताको कारणले कहिलेकाहीँ चाहिँ आउनुपर्छ। अहिले केटाकेटी बाहिर विदेश पठाउनु पर्दाखेरि, तपाईँको प्रोपर्टी भ्यालुएसन गर्नु पर्दाखेरि, दोकानको दर्ता गर्नु पर्दाखेरि, दोकान दर्ता गर्दाखेरि त व्यवसाय प्रमाणपत्र चाहियो। अब कसैले घर भाडा लगाएको छ, त्यो घर भाडावालाले व्यवसाय गर्नको लागि व्यवसाय दर्ता गर्नु पर्यो। त्यो अवस्थामा तपाईँको व्यवसाय दर्ता गर्न नगरपालिकाले रोक लगाएको छ बिना तपाईँको नक्सा पास नगरिकन। त्यो अवस्थामा त तपाईँको कुनै पनि कुनै माध्यमबाट त आउनै पर्छ।
नगरपालिकाले नक्सा स्वीकृति लिएर निर्माण सुरु गरेपछि बीचमा डिजाइन परिवर्तन गर्ने प्रवृत्तिमाथि पनि निगरानी बढाएको छ। स्वीकृत नक्सा विपरीत संरचना निर्माण गरेमा पहिलो पटक 10% र दोस्रो पटक 20% थप दस्तुर तथा जरिवाना लाग्ने व्यवस्था रहेको शाखाले जनाएको छ। निर्माण कार्यमा यस्तो लापरवाही नहोस् भन्नका लागि शाखाका प्राविधिक कर्मचारीहरू पटक पटक स्थलगत अवलोकन गर्ने र नियमन गर्ने गरिरहेको पाइन्छ। घर नक्सा शाखाको अर्को महत्त्वपूर्ण विधा अमिनले सम्हालेको पाइन्छ। घर निर्माण गर्नु अघि वा नक्सा स्वीकृति लिनुभन्दा पहिले नै अमिनबाट जग्गा नापजाँच गराएर निर्माण कार्य थाल्न अमिन प्रवीण कुमार यादवको सल्लाह छ। जमिन नापजाँच गरी यकिन गर्ने, बाटोको विवाद वा निजी जग्गाको विवाद भएमा टुङ्गो लगाएर कागज प्रमाणित गरिदिने काम अमिनहरूले गर्ने गरेको उहाँको भनाइ छ।
अमिन र त घर नक्सा बिर्तामोड नगरपालिकाको जति पास हुन्छ त्यो चाहिँ सबै अमिनले हेरेर अनि चेक जाँच गरेर साइट प्लानमा साइन गर्नुहुन्छ अनि पास हुन्छ। जुन मिलेको छैन भने त्यो पास हुँदैन। अनि जुन हामीले छुट्याउन जुन सक्दैन भने होइन, अनि नक्सा बिग्रिएको हुन्छ, के हुन्छ, त्यो हामीले नापी शाखालाई जिम्मेवारी दिन्छ। बाटोघाटोमा विवाद सानोतिनो पऱ्यो भने हामी गएर समाधान गरिदिने वडा अध्यक्षको रोहबरमा, सदस्यको रोहबरमा, प्रत्येक वार्डमा। अनि त्यही हो हाम्रो बाटोघाटोको घर नक्सा सम्बन्धी। अब जति बाटो प्रमाणको लागि आयो होइन, त्यो सबै त्यो बाटो प्रमाणित गरिदिने, जग्गा नापजाँचको लागि आयो भने त्यो पनि हामीले सबै थोक गर्छौँ हामी।
शाखा प्रमुख इन्जिनियर डाक्टर रजत अग्रवाल नगर क्षेत्रमा घर भवनहरू निर्माणको तयारीमा रहनुभएका नागरिकहरूलाई सुरक्षित भवनको निश्चिन्तताका लागि नक्सा पास गरेर नै निर्माण गर्न सुझाव दिनुहुन्छ।
हाम्रो जति पनि घर नयाँ घर बन्दै गरेको छ होइन, सबै घर चाहिँ नक्सा पास गरेर गर्नुहोला। किनभने मान्छेको मनस्थिति चाहिँ कस्तो छ भने ए पछि पनि पास गर्दा हुन्छ भन्ने छ। तर हाम्रो घर नक्सा पास गर्नु भनेको चाहिँ भवनहरू भूकम्प प्रतिरोधी भवनहरू भयो, त्यसमा भवन संहिता मापदण्डहरू पालना भएको भवन हामीले पास गर्छौँ। त्यसले गर्दा भविष्य कुनै पनि समस्या पछि गएर अब भूकम्पै आओस् न कुनै पनि भनौँ विपद आउँदाखेरि चाहिँ हाम्रो पालिकाबाट नेपाल सरकारबाट पारित भएको नक्साहरू चाहिँ त्यो विपदलाई पनि धान्न खाल्ने भएकोले गर्दाखेरि चाहिँ त्यो हाम्रो जुन चाहिँ मनस्थिति चाहिँ पास नगरे पनि हुन्छ भन्दा नि हामीले चाहिँ पास गऱ्यो भने चाहिँ त्यो हाम्रो भवन चाहिँ प्रतिरोधात्मक भवन बन्छ भन्ने सोच राखेर चाहिँ सबै भवनहरू पास गर्न चाहिँ म विनम्र अनुरोधै गर्छु।
व्यवस्थित शहरी विकास, भूकम्प प्रतिरोधी सुरक्षित भवन निर्माण एवं कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि बिर्तामोड नगरपालिकाको घर नक्सा शाखाले आफ्नो कामलाई क्रमशः प्रभावकारी बनाउँदै लगेको जनाइएको छ।